नेपालमा भारतीय सहयोगमा सञ्चालित आर्थिक तथा विकास परियोजनाको कार्यान्वयन अवस्थाबारे दुई देशले समीक्षा गरेका छन्। झण्डै एक वर्षदेखिको कूटनीतिक चिसोपनका बीच बसेको नेपाल-भारत संयुक्त निरीक्षण संयन्त्रको बैठकलाई विज्ञहरूले विषयवस्तुका दृष्टिले भन्दा कूटनीतिक रूपमा महत्त्वपूर्ण भनेका छन्।
काठमाडौँमा सोमबार बसेको संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेतृत्व गरेका थिए। कोरोना महामारीका कारण भिडियो कन्फरेन्स बैठकमा भारतको सहयोगमा सञ्चालित आर्थिक र विकास परियोजनाबारे छलफल भएको छ। भूकम्प पछिको पुनर्निर्माण, हुलाकी राजमार्ग, अरुण तेस्रो जलविद्युत आयोजना, पञ्चेश्वर, सिँचाइ, कृषि, पेट्रोलियम पाइपलाइनको विषय छलफलका मुख्य एजेन्डा थिए।
त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि कुराकानी भएको छ। अब यहाँलाई मैले दृष्टान्त दिँदाखेरि जस्तै तराई रोडको विषयमा कुराकानी भएको छ, अनि रेलवेको प्रोजेक्टहरूको विषयमा कुराकानी भएको छ, अनि अरुण 3 हाइड्रो प्रोजेक्टको विषयमा कुराकानी भएको छ, अनि पेट्रोलियम पाइपलाइनको विषयमा कुराकानी भएको छ, पञ्चेश्वर परियोजना सम्बन्धी विषयमा पनि छलफल भएको छ। त्यसै गरी यो भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी विषय जुन पुनर्निर्माणको परियोजनाहरू सञ्चालित छन् त्यो विषयमा पनि कुराकानी भएको छ। त्यसै गरी सिँचाइ सम्बन्धी, ट्रान्समिसन लाइन सम्बन्धी यी विभिन्न विषयहरूमा चाहिँ कुराकानी भएको छ।
संयन्त्रको यो आठौं बैठक हो। यतिखेर बैठकको विषयवस्तु भन्दा पनि नेपाली भूमि आफ्नोतिर पारी भारतले गत कार्तिकमा नक्सा जारी गरेपछि चिसोपना बढेको थियो। गएको वैशाखमा नेपाली भूमि लिपुलेकबाट तिब्बत निस्कने सडक नै उद्घाटन गरेपछि संवादहीनताकै स्थिति आएको थियो। सीमा समस्या सुल्झाउन नेपाली पक्षले वार्ताका लागि पटक पटक पहल गर्दा पनि भारतले मानेको थिएन। त्यसयता दुई पक्षीय संयन्त्रको नियमित बैठक पनि प्रभावित भएका थिए। यस्तो बेला भएको पहिलो औपचारिक संयन्त्रको बैठकलाई सकारात्मक ठानिएको छ। यही संवादलाई टेकेर अब राजनीतिक तहबाट अरू समस्यामा पनि छलफल अघि बढ्नुपर्ने कूटनीतिज्ञको सुझाव छ।
हाम्रो दुई देश बीचको जुन निकट सम्बन्ध छ, यो निकट सम्बन्धको हिसाबले यस प्रकारको सम्पर्क त हाम्रो रेगुलर भइरहनु पर्ने हो, तर अब विभिन्न कारणले त्यति भएको छैन। तर यी सबैको बावजुद पनि हाम्रो अहिले बिचमा चाहिँ तपाईँको केही समयदेखि अब झन्डै झन्डै संवाद विहीनता त भनौँ, पनि अब संवादमा कमी आएको हिसाबले यसलाई हामीले पोजिटिभ हिसाबले लिनुपर्छ।
सीमा विवाद संयन्त्रको कार्यक्षेत्रभित्र नपर्ने भएकाले त्यसबारे कुनै कुराकानी नभएको मन्त्रालयले जनाएको छ। हुन त नक्सा प्रकरण यता शनिबार मात्रै प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको थियो। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।